वार्ड नम्बर 9 सोरसाले गाउँमा पनि एउटा पहिरो, हिजोको बर्खाले पहिरो गएको यहाँनिर हामीले चाल पायौँ र घर चाहिँ एकदम जोखिम अवस्थामा रहेछ र यहाँनिर घरको ओनर पनि हुनुहुन्छ। तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम माया तामाङ।
माया तामाङ। अच्छा, यो पहिरोको विषयमा बताइदिनुहोस्, यो कति बेला गएको, यो कस्तो, अहिले कतिको जोखिम छ भन्ने कुरामा।
यो पहिरो त पोहोर पनि गएकै हो कि, अन्त त्यतिकै त्यो यतिकै भयो, स्थगितै रह्यो।
हजुर,
अन्त यो पालि फेरि यसरी गयो। यो चाहिँ दिउँसो अघि 11 बजीतिर गएको।
11 बजी।
हजुर।
अच्छा, मतलब यो चाहिँ एकैचोटि यहाँ अहिले जति देखिरहेको छौँ नि, यो सबै 11 बजी आजै गएको हो कि?
हजुर। यो पोहोर यहाँ चाहिँ पोहोर अलिक चाहिँ गएको थियो, त्यहाँदेखि उँधो चाहिँ आज सबै गएको। यहाँ मुनि पनि थियो उ यस्तो सानो कच्ची घरहरू, त्योहरू पनि गयो।
हजुर।
अन्त आज त म रातभरि सुतेको छुइनँ नि डरले गर्दा। अन्त अहिले दिउँसो चाहिँ एकछिन सुतौँ भन्दा चाहिँ भासभुस गइदियो।
अच्छा, कतिको अब अन्त के छ अब यहाँनिर अहिले नगरपालिका चेयरम्यान पनि हामीले देख्यौँ, आइराख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
के छ, के भन्नुभयो उहाँले चाहिँ?
उहाँहरूले भन्नुहुन्छ अब सिफ्ट गर्नु भन्नुहुँदैछ हो। अब सानो नानी छ, नानी भएको सिफ्ट होस् न, अब यहीँ हामी वरिपरि छ घरहरू, त्यहीँ हामी बस्छौँ, तर तपाईँले चाहिँ अब यो घरहरू दिनुहोस् भन्दैछौँ हामीले चाहिँ।
भन्नुभएको छ तपाईँले है।
हजुर हजुर
यो चाहिँ अघि बिहान दिउँसो गएको हो?
हजुर। यो चाहिँ बिहान गएको 11 बजी।
मतलब यो चर्केको चाहिँ कहिलेदेखिको थियो?
पोहोरै यो त गएको नि, पोहोर पनि हजुर, आधी त सतसत गएको नि।
ए, पोहोरै चर्केको थियो?
आज चाहिँ पुरै गयो। आज चाहिँ हाम्रो यो सानो यो बाटो मुनि मेरो कच्ची घरहरू थियो, त्योहरू पनि गयो।
आज चाहिँ पुरै
ए हजुर, च्यादरहरू देखिरहेको छ नि।
अन्त यो मेरो हजुर यो च्यादरहरू, यो भाँडाकुँडा सबै पुरेको छ।
हजुर हजुर हजुर।
टोइलेट बाथरुमको
अनि टोइलेटहरू सबै ढब्बुहरू पुरेको छ। पानीको ट्याङ्कीहरू हेर्नुहोस् त, हालत पुरेर यस्तो भइरहेको छ। यो चाहिँ बाटो मुनि चाहिँ डल्लै मेरो गएको छ।
अच्छा अच्छा अच्छा, सम्बन्धित विभागहरू चाहिँ को को आउनुभयो?
अब एलबी सर आउनु भएको छ अहिले घरि चाहिँ, अब अरू त आउनु भएको छैन।
गाउँको
अच्छा, यहाँ अब जति पनि यहाँनिर तपाईँहरूलाई अब प्लास्टिकहरूको होइन, यो तारपोलिनहरूको चाहिँ सुविधा भयो कि भएन?
यो त पोहोरकै लगाएको हामीले,
यो चाहिँ
पोहोरकै।
अलिअलि थियो नि त।
पोहोरकै हो, अहिले चाहिँ भएको छैन। तर अब मेरो चाहिँ यहाँ टोइलेटको ढब्बुहरू सबै पुरेको छ। अब यो टोइलेटको ढब्बुहरू चाहिँ कसरी खोल्नुपर्ने, के गर्नुपर्ने होइन, त्यस्तो भएको छ।
हजुर, तपाईँको चाहिँ मतलब त्यहाँ अर्कै घर हो?
हजुर, यो चाहिँ मेरो अर्कै घर हो।
यो चाहिँ बाटो मुनि
यो बाटो मुनिको चाहिँ मेरो डल्लै लगेको छ। हेर्नु, उताबाट चाहिँ डल्लै देख्छ, उताबाट त भाँडाकुँडा
हजुर हजुर
उँधोबाट हेर्दा देख्छ नि।
डल्लै पुरेको देख्छ। मेरो यो पोहोरको पहिरोले गर्दामा यो मेरो प्लमहरू पनि डल्लै चर्केको छ।
हजुर।
अन्त यो बारहरू डल्लै पोहोर पनि भत्केर हामी मेरो हस्बेन्ड आउनु भएको थियो छुट्टीमा, उहाँले म एक्लैले सोर्नु भएको। यो कोही आउनु भएन, हेर्नु पनि आउनु भएन त्यति बेला चाहिँ। यो पानी कागजहरू मात्रै पाइयो, हेर्नु कोही आउनु भएन।
अच्छा।
त्यति बेला पनि मेरो हस्बेन्डले सोरेर, यो चाहिँ किनभने मेन बाटो हो, यो चाहिँ स्टुडेन्टहरू सबै हिँड्छ हिँड्छ।
हिँड्छ। अच्छा
यो ओह्रालोको बाटो सोर्सालेको सिस्नेको डल्लै हिँड्छ यो बाटो चाहिँ।
अच्छा, कता यहाँ बाटो पनि थियो?
यहाँ त्यो
यो बाटो मेन बाटो हो। यो यहाँबाट उकालो बाटो पुगेर चाहिँ यो सिधै माथि, यो माथिबाट चाहिँ जोडेर चाहिँ उहाँ रोडमा, मेन रोडमा जोडेको छ यो बाटो चाहिँ।
ए अच्छा, त्यही त यहाँबाट अचानक देख्दा चाहिँ बुझिँदैन रहेछ नि त। यो तेर्सो कि ओह्रालो हो बाटो चाहिँ? ए अच्छा अच्छा, भनेपछि बाटो नै अब बन्द भयो।
अन्त यो बाटै बन्द भइरहेको छ।
हजुर,
अब यो बाटो कसरी खोलिदिनुहुन्छ? यो मेरो उयो के अरे मेरो घरहरू, यो कच्ची घरहरू सबै पुरेर गयो। मेरो सामान तामानहरू त्यतिकै उहाँ लडिरहेको।
के के थियो कच्ची घरमा चाहिँ?
कच्ची घरमा मेरो सामान भाँडाकुँडाहरू सबै छ।
भनेपछि यो बाटोसँगै लगेको रहेछ।
बाटोसँगै लगेर चाहिँ कहाँ कहाँ पुग्यो पुग्यो छैन, ऊ बेन्चीहरू उता लडिरहेको छ। यो मेरो टोइलेटको ढब्बु, विशेष गरेर चाहिँ टोइलेटको ढब्बुहरू सबै पुरेको छ।
हजुर हजुर।
मेरो खानेपानीको ट्याङ्कीको हालतहरू लु हेर्नुहोस् त तपाईँहरूले।
तपाईँको घर चाहिँ कुन चाहिँ हो?
मेरो घर चाहिँ यो हो, बस्नुहुने चाहिँ यो हो।
ए, बस्नुहुने चाहिँ तपाईँ त्यहाँ? अच्छा अच्छा अच्छा, यहाँ चाहिँ भनेपछि तपाईँको सबै सामानहरू यो।
हजुर, सामानहरू राख्नु मेरो यो कच्ची घर थियो, योहरू पनि केही छैन। पहिला पनि डल्लै यो मुनि झरेर हेर्नुहोस् त, पोहोरको चाहिँ यो झरेको, यो झरेर यो मेरो बारहरू सबै भत्काएर यो प्लम भर्खर हालेको थियो, मेरै खर्चले हालेको यो प्लमहरू, त्यो पनि सबै चर्केको छ। त्यो चर्केर मैले पानी काँसले छोपिराखेको छु। अहिले चाहिँ मेरो डल्लै टोइलेटको ढब्बु, पानी खाने पानीको ट्याङ्कीहरूको हालत हेर्नुहोस् त पुरेर। अन्त पहिला पनि बाटो यस्तो डरलाग्दो भएर पुरेको थियो, त्यो बाटोमा कोही आएन पनि हेर्नु, कति एप्लिकेसनहरू बुझाएर आएन।
अच्छा, अब
तर मेरो हस्बेन्ड एक्लैले खोलिदिएको यो बाटो चाहिँ, एक्लैले खोलिदिएको, नानीहरूको बिजोग भएर चाहिँ खोलिदिएको।
अच्छा अच्छा।
बुढाबुढीहरू हिँड्छ, सबै त हिँड्छ, स्टुडेन्टहरू सोद्धा पनि हुन्छ। यो डल्लै 9 नम्बरबाट यो ओह्रालोको जति चाहिँ सब हिँड्छ सिस्नेकोहरू।
हजुर, कुन कुन ठाउँ जान्छ यहाँ चाहिँ 9 नम्बर सिस्नेहरू?
यो सिस्ने जान्छ, 31 जान्छ, यो तल्लो गाउँ डल्लै जान्छ। तर हिँड्ने हजुर स्टुडेन्टहरू, हजुर यो हिँड्ने बाटै छैन केही पनि।
अहिले कति एक दुईजना स्टुडेन्टहरू आउँदै गरेको पनि देखौँ। हजुर।
पहिला पनि यस्तो बिजोग भएको थियो।
हिँड्ने बाटो पनि छैन, तल्लो बाटो पनि पुर्यो।
बाट तपाईँले गएर हेर्नु सक्नुहुन्छ, मेरो सामान तामान सबै पुरेको छ।
अच्छा, यहाँनिर यो दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन चाहिँ बाटो पनि रहेछ। अहिले भर्खर हामीले चाल पायौँ, यहाँनिर चाहिँ मेन बाटो नै रहेछ।
मेन बाटो हो यो चाहिँ, मेन बाटो।
अहिले कतिपय विद्यार्थीहरू फर्किँदै गरेको पनि हामीले देखेको थियौँ। तर यो मेन बाटोको साथसाथमा कतिपय उहाँको घर पनि जोखिममा पनि रहेछ, साथै उहाँको त झन् यहाँनिर धेरै सामानहरू राखिएको थिएछ। त्यो सामानहरू सबै यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। यहाँनिर च्यादरहरू त हामीले देख्न पनि सक्छौँ यहाँनिर तलतिर यो पहिरोले गएको। र यो जति पनि घरको सम्पत्तिको साथसाथमा अब मान्छेको ज्यान पनि अब यहाँ जोखिममा छ। र यति बेला यहाँनिर नगरपालिकाको चेयरम्यान एलबी राई स्वयं पनि उहाँभित्र आइपुग्नु भएको छ र उहाँहरूलाई अब के कसो आश्वासनहरू दिनुभएको छ त्यो चाहिँ अब हामी अहिले प्रश्न गर्नेछौँ।
सामान तमान हाल्ने घरहरू केही पनि छैन। यो बाटो मेन बाटो पुरिरहेको छ। अब यो टोइलेटको ढब्बुहरूको अवस्था हेर्नुहोस् त, अब यो टोइलेटको ढब्बु अब कसरी दबियो, यो अब के गर्नुपर्ने हो। पानीको ट्याङ्की हेर्नुहोस् त दबिएर यस्तो भइरहेको छ।
ट्याङ्की पनि थियो है यहाँ, कुन चाहिँ च्यादर भएको?
खाने पानीको ट्याङ्की यो हो नि, तल्लो तल्लो चाहिँ हो च्यादर भएको, यो अहिले खोलेको डल्लै पुरेर
ए अच्छा, यहाँ चाहिँ यो चाहिँ ट्याङ्की पनि रहेछ। अच्छा,
अहिले खोलेको यिनीहरू गएर क्या गएर यो
अहिले खोलेको, मेरो हस्बेन्डहरू आएर खोलेको
मतलब त्यहाँ पनि ब्लक भइरहेको थियो है अघि चाहिँ।
डल्लै ब्लक छ, तल्लो बाटो पनि ब्लक भइरहेछ।
सबै ब्लक भएर हेर्नुहोस् न,
त्यो नानीहरूलाई यताबाट पठाउँदैन भनेर छैन, त्यो बाटो पनि छैन, यही झरेर गएर
र यो चाहिँ यति बेला छौँ हामी सोरसाले वार्ड नम्बर 9 मा र यो यहाँनिर पनि एकदमै खतरा अवस्थामा रहेछ। यहाँ तपाईँहरूलाई देखाइदिन्छु, घर चाहिँ यहाँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामी सिधा सोरसालेको निकै फेदीतिर आइपुग्दासम्म यहाँनिर यो अवस्थामा देख्यौँ, यो घरहरू पनि देख्यौँ र घरको सिधा अगाडि चाहिँ यस्तो अवस्था रहेछ, यो पहिरोहरू झरेर। अच्छा, अब यति बेला नगरपालिकाबाट त चेयरम्यान आइसक्नु भएको छ, उता एसटी अफिसतिरबाट चाहिँ को आउनु भएको छ कि भएको छैन?
कोही पनि आउनु भएको छैन,
सायद जानकारी पाउनु भएको छैन होला है। अब हामीले
जानकारी पाउनु भएको छैन होला। अहिले
पालि चाहिँ पाउँछ होला।
अब न्युज हालिसकेपछि त अवश्य नै अब यहाँनिर आइपुग्छ नै हामीले।
11 बजी त्यस्तो भएको। अब विशेष गरेर चाहिँ अब यो मेरो हस्बेन्ड त अब भोलि पर्सिको दिन जान्छ, म त नानीसँग मात्रै छु, सानो नानीसँग होइन।
हजुर हजुर।
अब यो मेरो टोइलेटको ढब्बुहरू यस्तो अवस्था भइरहेको छ, अब केही उपाय गरिदिनु होला होइन। किनभने अब मेरो यो कच्ची घरहरू सबै हेर्नुहोस् त अवस्था यस्तो भइरहेको छ, भाँडाकुँडाहरू सबै पुरेको छ, सामान तामान केही छैन होइन। अन्त अब यो मेन बाटो हो, किनभने यो बाटोबाट हिँड्छ ओहोरदोहोर सबैजना नानीहरू। अर्को दोस्रो बाटो त अब पिच भएको छैन, बिजोक हुन्छ होइन। अब यो कसरी मिलाइदिनुहुन्छ, अब गरिदिनुहोस् भन्छु हामी चाहिँ।
यो त पोहोरै गएको नि, पोहोर जाँदाखेरि नै याद नगरेर यस्तो भएको त
हजुर, ए पोहोरको पालि पनि तपाईँले भनेपछि
पोहोरको पालि पनि
भनेको नि।
कहाँ कहाँ चाहिँ भन्नुभएको थियो तपाईँहरूले चाहिँ?
गएको हामी
सबै जग्गा
ध्रुव बमजनकोमा गएको, विशेष गरेर फर्स्ट टाइम चाहिँ
नापजोप गर्न चाहिँ नि
सभासदकोमा पनि जानुभएको थियो?
हजुर हामी
गएको थियौँ त।
खोइ नापजोप गर्न चाहिँ कुन चाहिँ डिपार्टबाट आएको,
ध्रुव बमजनकोमा जाँदा चाहिँ म यो पहिरो डिपार्टको होइन भनेर भन्यो, तर अब कुन चाहिँ डिपार्टको हो त्यो त हामीलाई थाहा भएन।
तर के भन्यो हो, भरे नापजोप गरेर गयो, फर्केर आएन, हेर्नु पनि आएन।
तर एउटा पानी काँच पनि पाएन हामीले त्यति बेला चाहिँ।
पहिरो पोहोर नहेरिदिँदा त यस्तो भएको त। आज त यो सबै चर्केको छ नि, यो दैलो मुनि पनि चर्केको छ, अघि लगाएको पेपरले
यहाँ पुरा चर्केको छ नि,
भनेपछि जति पनि सम्बन्धित विभागहरू भन्नुपर्नेलाई सबैलाई तपाईँले
सबैलाई भनेको खै के
सबैलाई भनेको पोहोर चाहिँ,
भनेकै हो।
गर्नु, त्यस्तै हुँदो रहेछ।
पोहोरको पालि चाहिँ कतिसम्म चाहिँ भइरहेको थियो?
पोहोरको पालि पनि यहाँदेखिको चाहिँ
अहिले चाहिँ यहाँ 50% गएको थियो।
ऊ यहाँ तलसम्म
50% गएको, यो यहाँदेखिको यो उयोहरू
ए यहाँसम्म चाहिँ गएको नै थियो।
गएकै यहाँदेखि नै गएको।
डल्लै हो पोहोरको। हेर्नुहोस् त पोहोरको पहिरो यो चाहिँ,
हजुर।
यहाँ आज यहाँ अगाडि 3 फिट चाहिँ गयो होला कि, त्यहाँबाट उता चाहिँ डल्लै पहिल्यै गएको।
नहेरिदिँदा चाहिँ यस्तो भएको।
यो चाहिँ खासै चाहिँ पोहोरको पालि नै नहेरेको कारणले गर्दामा चाहिँ यस्तो अवस्था भएको यो चाहिँ।
अच्छा, अब तपाईँहरूको के छ माग चाहिँ? अब यति बेला यस्तो अवस्था छ होइन, सिफ्टहरूको लागि चाहिँ के छ व्यवस्था?
हजुर, सिफ्ट त भन्नु हुँदैछ, अब सिफ्ट त कहाँ त्यहाँ तल भन्नुहुन्छ, नानी मसिनो छ हो, हामी चाहिँ गरिदिउँ न, यहाँ वरिपरिकोमा आसपासमै बस्छौँ, अन्त हामीलाई चाहिँ यसको चाहिँ उयोहरू गरिदिनुहोस् भन्दैछौँ। अब यहाँ ऊ यताबाट पनि त ऊ जानु आँटेको छ, यो सिस्नेको झ्याङपट्टि पनि
यता पनि खतरै छ है।
खत्रै छ नि उयो हाम्रो।
खत्रै छ। अब यो डिल पनि गयो भने हाम्रोमा लु हेर्नुहोस् त डल्लै फेरि यता पनि पुर्ने टोइलेटपट्टि जान्छ यहाँबाट गयो भने चाहिँ होइन।
तर यहाँ तपाईँले फेरि यहाँ पनि अर्को असुविधा रहेछ।
यो पनि जानु आँटेको छ, यो पनि जानु आँटेको छ। अब यस्तो अवस्था भइरहेको छ।
नगरपालिका अध्यक्ष पनि हामी आउनुभन्दा अगाडि नै यहाँनिर आइपुगिसक्नु भएको थियो र उहाँले पनि यहाँनिर हेर्नु त हुँदैछ। अब यहाँनिरको अवस्थाहरू, यहाँ जो यहाँनिर पहिरो पीडितहरू हुनुहुन्छ उहाँको यो पहिला पनि यस्तो रहेछ। र सर, तपाईँले चाहिँ यो सिचुएसनलाई कसरी हेर्नुहुँदैछ? किनभने उहाँले पनि अब विगत सालमा पनि यो समस्याहरू बताएको, आदि 50% त पहिल्यै गएको थियो भन्ने कुराहरू पनि गर्नुहुँदैछ है। अब तपाईँले चाहिँ के भन्नुहुन्छ? अब फेरि अहिले यो बाटो पनि गएको छ, विद्यार्थीहरू हिँड्छ भन्ने कुराहरू उठिरहेको छ नि।
जुन किसिमको छ यो मैले हेरेँ, तर यो चाहिँ मतलब हेर्नुहोस्, यो यहाँ बनाएर उस गरेर यो पर्मानेन्ट सल्युसन होइन, उहाँहरूको घर सिफ्ट गर्नैपर्छ। त्यस कारणले गर्दा मैले घर मालिकहरूसँग बात मारेको छु, उहाँहरूले जमिन देखाइदियोस् हामीलाई। जमिनमा मैले अहिले यहाँ घरकोहरूसँग बात गरेँ र जमिन देखाइदिएपछि उहाँहरूलाई हामीले घर दिन्छौँ। तर यो जग्गालाई वाल गरेर प्रोटेक्सन गरेर सल्युसन चाहिँ हुँदैन, किनभनेदेखि यो एउटा ठुलो उयसमा गएको छ र यो जग्गालाई सल्युसन चाहिँ हुँदैन। मैले घर नै सिफ्ट गर्नुपर्छ।
अच्छा, मतलब यो ठुलो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ ठुलो पहिरोले मतलब प्रोटेक्सन वाल चाहिँ पोसिबल छैन।
प्रोटेक्सन वालले पोसिबल छ, जति हामीले प्रोटेक्सन वाल गर्छौँ त्यसले त दुईवटा घर बनिन्छ यहाँनिर। र त्यसले गर्दाखेरि मैले यहाँ घरको मालिकहरूसँग बात मारेको छु, उहाँहरूलाई अहिले चाहिँ एट प्रेजेन्ट चाहिँ सिफ्ट हुने र हामीहरू म्युनिसिपालिटीबाट हामी घर उहाँहरूलाई दिइहाल्छौँ र त्यसपछि नयाँ घरै बनाएर अन्य जग्गा बसेको राम्रो, एउटा सुरक्षित जग्गामा बसेको राम्रो जस्तो लाग्छ।
उहाँले चाहिँ जमिन चाहिँ प्रोभाइड गर्नु पर्यो।
जमिन प्रयोग गर्नु पऱ्यो र उहाँहरूले अहिले मलाई जमिनहरू पनि देखाइदियो। मैले भनेको छु अफिसमा आउनु र अफिसमा आएपछि बातचित गरेपछि उहाँहरूको घर हामी स्टार्ट गरिदिन्छौँ।
हुन्छ।